नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। यो कार्यक्रममा हामी देश, राजनीति, अर्थतन्त्र र समाजका समसामयिक विषयलाई गहिरोसँग केलाउँदै विश्लेषण गर्नेछौँ। सुरु गरौँ आजको करेन्ट न्युज। नेपाली राजनीतिमा सत्ता सहकार्य भङ्ग र पुनः सहकार्य सामान्य जस्तै छ। यसपटक नेपाली काँग्रेसले सबै प्रदेशमा नेकपा एमालेसँगको सत्ता सहकार्य तोड्ने भएको छ। यो एउटा साधारण राजनीतिक चाल हो कि सङ्घीय संरचनामै गहिरो प्रश्न उठाउने मोड? आम मानिसको प्रश्न यथावत छ। काँग्रेसले एमालेसँगको सहकार्य विसर्जन गर्दै नेकपासँग नजिकिन खोज्नु अनि नेकपा दुवैतर्फ संवादमा रहनु अहिलेको शक्ति सन्तुलनको वास्तविक चित्र हो, जहाँ विचारभन्दा अङ्कगणित हाबी छ। प्रश्न यही उठ्छ, यो गठबन्धन किन भत्कियो? काँग्रेसले देखाएको कारण जेनजी आन्दोलनप्रति दृष्टिकोणको असहमति र प्रदेश सरकारमा एमालेको व्यवहार रहेको छ। यो सतही कारण हो कि गहिरो असन्तुष्टि? राजनीतिक इतिहास हेर्ने हो भने नेपालका दलहरू सिद्धान्तभन्दा भागबण्डा नमिल्दा सहकार्य टुट्ने गरेको छ। त्यसैले भदौ 23 र 24 को आन्दोलनलाई हेर्ने दृष्टिकोण वास्तवमा बहाना मात्र हो। मूल समस्या विश्वासको सङ्कट र शक्ति बाँडफाँडको असन्तुलन हो भन्न सकिन्छ विगतको अनुभवले। यस्तो भन्न सकिने अर्को कारण हो नेकपाको दोहोरो खेल। प्रदेशमा काँग्रेस एमालेको सम्बन्धमा दरारसँगै नेकपा एकातिर काँग्रेससँग वार्तामा रहनु अनि अर्कोतिर एमालेसँग पनि संवाद कायमै राख्दा यस्तो तर्क गर्ने ठाउँ प्रशस्त छ। नेकपा अहिले किङ मेकरको भूमिकामा छ। सङ्घीय सरकारमा प्रभाव घटे पनि प्रदेशमा पुष्पकमल दाहालको म्याजिक नम्बरले अझै पनि काम गर्ने देखिएको छ। तर फेरि पनि प्रश्न त उठ्छ नै, नेकपाको किङ मेकरको भूमिका स्थायित्वको लागि हो वा अस्थिरताको निरन्तरता? यदि एउटै दल दुवै पक्षसँग समानान्तर वार्तामा हुँदा त्यो सहकार्यमा इमान्दारिता होला? त्यसो हुँदा त यो अवसरको राजनीति हो भन्न सकियो नि, होइन र? अब विगतमा पनि ठुला दलहरूलाई आलो पालो उपयोग गरेर लाभ लिएका पुष्पकमल दाहाल अवसर आउँदा किन पछि हट्थे? उसै पनि सङ्घीय सरकारमा त्यो अवसर देखिँदैन। प्रदेशमा बल्ल तल्ल आएको यस्तो अवसरमा आफ्नो शैली किन परिवर्तन गर्नु भन्ने पनि त लागेकै होला। अब कुरा गरौँ प्रदेश सरकार गठनको मोटामोटी सहमतिको। काँग्रेसले एमाले नेतृत्व गरेका प्रदेश लिने र नेकपाले काँग्रेस नेतृत्व गरेका प्रदेश लिने। यसो हेर्दा जनताले दिएको मतको म्यान्डेट भन्दा दलहरूबीच बार्गेनिङ बलियो देखिन्छ। उसै त आम मानिस प्रदेशहरू प्रयोगशाला जस्ता देखिन थालेका छन् भनेर गुनासो गर्छन्। त्यसमाथि विगतका सहमति कार्यान्वयन नभएर बारम्बार गठबन्धन फेरिँदा केन्द्रको प्रभावले प्रदेश अस्थिर हुँदा यस्तो गुनासो थप बढ्ने नै भयो। 2081 असारमा केन्द्रमा बनेको काँग्रेस एमाले गठबन्धनसँगै प्रदेश सरकारहरू फेरिएका थिए। त्यो फेरबदललाई स्थायित्वको सुरुवातका रूपमा व्याख्या गरिएको थियो। भदौ 23-24 को घटनाले राजनीतिक तापक्रम बढाउँदा पनि प्रदेशमा सहकार्य कायम रहनु दुई ठूला दलबीच परिपक्व समझदारी जस्तो देखिएको थियो। यद्यपि त्यो सहकार्य फेरि टुटेको छ। अहिले काँग्रेस नेकपासँग सहकार्यतर्फ उन्मुख छ। अहिले नेकपासँग नजिकिने काँग्रेसको प्रयास आवश्यकता हो वा अवसर? प्रदेशमा स्थायित्वका लागि आवश्यक नयाँ समीकरणको तयारी हो वा सत्ता टिकाउने अर्को विकल्प? बदलिएको काँग्रेस भन्ने दाबी अहिले सबैभन्दा ठूलो परीक्षणमा छ। यदि यो परिवर्तन सहमतिको सम्मान गर्ने, असमान सहकार्य अस्वीकार गर्ने, स्पष्ट राजनीतिक लाइन तय गर्ने दिशामा गयो भने वास्तविक रूपान्तरण मान्न सकिएला। तर यदि समीकरण फेरिरहने, दुवैतिर संवाद राख्ने, सत्ता केन्द्रित राजनीतिमा सीमित रहने हो भने त्यो केवल नयाँ नेतृत्वमा पुरानै शैलीको निरन्तरता मात्र हुनेछ। अन्तत यो सहकार्यका विषयमा प्रश्न उठ्छ, काँग्रेस बदलिएको हो वा बदलिएको जस्तो देखिन खोजिरहेको हो? प्रदेशको विषय मात्र होइन, अन्य राजनीतिक घटनाक्रमले त्यो पुष्टि गर्ने नै छ। अब नेकपा संयोजक पुष्पकमल दाहालका कुरा गरौँ। संयोजक दाहाल नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिन्छन्, तर यसपटक उनको जादुको सांसद संख्याले काम गर्न छोडिसकेको छ। फागुनको निर्वाचनपछि सङ्घीय राजनीतिमा उनको प्रभाव छिन् भनेको यथार्थ अब लुकाइरहन सकिने अवस्था छैन। यद्यपि प्रदेशमा उनी के गर्लान्? काँग्रेस र एमालेबीच दोहोरो संवाद भएको उनकै पार्टीका नेताहरूले भन्दै आएका छन्। शक्ति समीकरण अझै तरल छ। यस्तो अवस्थामा दाहाल कतातिर ढल्कन्छन् भन्ने चासो स्वाभाविक छ। उनी सधैँ सन्तुलनको राजनीतिमा खेल्ने पात्र रहँदै आएका छन्। पहिले जस्तो किङमेकर बन्ने हैसियत कमजोर भए पनि उनी पूर्ण रूपमा खेल बाहिर पनि छैनन्। त्यसैले भन्न सकिन्छ, दाहाल अब विचारभन्दा बढी अवसरको राजनीतिमा केन्द्रित हुनेछन्। एक समय सत्ता समीकरणको केन्द्रबिन्दु रहेका दाहाल अहिले विकल्प खोज्ने अवस्थामा छन्। अब हेर्न बाँकी छ, उनी फेरि खेल घुमाउँछन् वा संवादका सहमतिमा अडिग रहन्छन्। आज काँग्रेस एमालेबाट टाढिएको छ र नेकपासँग नजिकिन खोजिरहेको छ। उता नेकपा दुवै पक्षसँग संवादमा छ। त्यसैले भन्न सकिन्छ, आज राजनीति विचारको प्रतिस्पर्धाभन्दा अवसरको व्यवस्थापन बनेको छ। कङ्ग्रेसको सङ्केत पनि कम रोचक छैन। यदि नेकपासँग सहकार्य जुरेन भने प्रतिपक्षमै बस्ने मनस्थितिमा देखिन्छ कङ्ग्रेस। यो निर्णय हो कि दबाब सिर्जना गर्ने रणनीति, त्यो खुल्न बाँकी नै छ। नेकपा भने अझै वेट एन्ड वाचमा छ। उसको अन्तिम चालले नै खेलको दिशा तय गर्नेछ। अहिलेको राजनीति कसले के सोच्यो भन्ने भन्दा कसले कहिले के अवसर पायो भन्ने खेल जस्तो बनेको छ। यो खेलमा को खेलाडी रहन्छ र को दर्शक बन्छ, त्यो समयले नै देखाउनेछ। आजको करेन्ट न्युज यति नै। थप समसामयिक विश्लेषणसहित फेरि भेटौँला। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।